फाइनली।
मै हो आज बुम्राह।
रोहित, यो टियुमा धेरै क्रिकेट खेल्नु भएको छैन, one of the best days in your cricketing career भन्नु मिल्छ पर्फर्मेन्स वाइज?
हजुर, मेबी हुनसक्छ। I think आजको राम्रै राम्रै पर्फर्मेन्स थियो, but still lot more to come जस्तो लाग्छ मलाई होइन। त्यही हो, इन्जोय गरिरहेको छु सबै भनौँ न, यो एनपिएल नै भनौँ राम्रो भइरहेछ मेरो लागि र टिमको लागि त्यति राम्रो भएको थिएन लास्ट फोर गेम्समा र आज चाहिँ भनौँ न त्यो लाइन क्रस गऱ्यौँ र भनौँ न टिम जित्दाखेरि रन हान्दाखेरि I think एकदम खुसी लाग्छ। So yeah, enjoy today.
Toss हार्नुभयो, त्यो 2 for 1को स्थिति थियो होइन, अगाडि भनौँ न त्यो फेरि टम पनि आउट भयो चाँडै। त्यो बेलामा चाहिँ साद आएपछि चाहिँ के थियो कुराहरू? अब अझै जोरा र विवेकभन्दा अगाडि नै सादलाई बोलाउनु भएको थियो।
अब बेसिकली बल एकदमै टर्न गरिरहेको थियो होइन, अनि त्यसपछि अब टम पनि आउट भयो र बल एकदमै घुमिरहेको थियो। लेफ्ट आर्म स्पिनर दुइटा थियो त्यहाँ, अनि त्यही मैले बाहिरबाट कम्युनिकेट के गरेँ कि लेफ्टी ब्याट्सम्यान चाहियो त्यो स्टेजमा, स्पेसली बल टर्न गरिरहेको थियो। अनि मैले चाहिँ त्यही हो विकेट एसेस गरेर अब त्यो सर्ट्सहरू के अन छ त्यही खेलिरहेको थिएँ। अनि बेसिकली हामीलाई थाहा थियो 140 प्लस भयो भने अलि च्यालेन्ज हुन्छ यो चितवन राइनोजलाई पनि र होपफुली साद र हाम्रो राम्रो पार्टनरसिप भयो and then we ended up 160 something run, 168। So I think त्यो पार्टनरसिप एकदम क्रुसल थियो र राम्रो भयो ओभरअल।
फिफ्थ म्याचमा आएर फर्स्ट विनले चाहिँ के अर्थ राख्छ टिमलाई?
एकदमै इम्पोर्टेन्ट हो किनभने विन अहिले पनि टुर्नामेन्ट स्टिल फिनिस भएको छैन जस्तो लाग्छ मलाई होइन, किनभने भनौँ न अब नेक्स्ट टु गेम्स जित्यो भने होपफुल हुन सकिन्छ अरू टिम्सहरूको रिजल्टलाई लिएर। मेबी अब I think गडको के प्लान होला। सो I think आफ्नो काम गरौँ अनि let's see के हुन्छ।
दुर्गेश इन्जर्ड भयो, कस्तो छ इन्जुरीको केही अपडेट आएको छ कि तपाईँ?
भर्खर अब कुरा त भएको छैन होइन, अहिलेसम्म कुरा भएको छैन। ठ्याक्कै त्यो सकिन बित्तिकै ठ्याक्कै यहीँ आएँ, उता प्रेजेन्टेसन गएँ, त्यसपछि आएँ र अघि कोचसँग कुरा गर्दाखेरि not play today भनेर भन्नुभएको थियो। सो मेबी राम्रै हेरौँ के हुन्छ।
अलरेडी अब भनौँ न बलिङमा प्रब्लम भइरहेको छ, जस्तो तपाईँले चाहिँ फर्स्ट गेममा हामीले हेर्छौँ भने आफूलाई बलिङमा ल्याउनु भएको थियो, तर त्यसपछि जुन खेलमा ल्याउनु भएको छ त्यो इम्प्याक्ट पार्नु भएको छ। त्यो फर्स्ट गेमको आफूलाई बलिङ नगराउने डिसिजन चाहिँ अहिले रङ भयो जस्तो लाग्छ कि लाग्छ?
बेसिकली त्यो फिल भइरहेको थियो मलाई कि मैले गर्नुपर्ने जस्तो लाग्थ्यो होइन र बेसिकली I thought त्यो चाहिँ मेरो मिस्टेक थियो र I think त्यो चाहिँ मैले अर्न गर्नुपर्छ त्यो मिस्टेक।
जस्तो अब लगातार गेम खेलिरहनु भएको छ होइन, अब हामी 10 दिनमा 7 गेम जुन भनिरहेको थियौँ, त्यसले चाहिँ तपाईँहरूको एज अ टिम चाहिँ त्यो कसरी अब भनौँ लगातार हार हुँदाखेरि चाहिँ झन् प्रेसर भइरहेको थियो, अब यो विनले चाहिँ लगातारको गेमलाई चाहिँ कसरी एड्रेस गर्छ?
बेसिकली हामी एज अ लिडरसिप ग्रुप के ट्राई गरिरहेको थियौँ कि जति जति पनि भनौँ न प्लेयर्सहरू हुनुहुन्छ, फरेन प्लेयर्स, डोमेस्टिक प्लेयर, सबैको भनौँ न त्यो माइन्डसेट चाहिँ पोजिटिभ नै राखौँ। बेसिकली 4 गेम हारिसकेपछि पनि अब यो ट्राई हामी मुभी हेर्न गयौँ, टिम बन्डिङहरू गरिरहेको थियौँ। सो बेसिकली सबैको टिम इन्भाइरोमेन्ट राम्रो होस् र रिजल्ट अब भनौँ न त्यो दुईवटा गेम एकदम टाइट थियो र रिजल्ट आइरहेको थिएन होइन हो र so basically we wanted them सबैजनालाई कि एकदम पोजिटिभ फ्रेम अफ माइन्डमा हुनलाई, किनकि नेक्स्ट 3 गेम्स पनि अब जित्यो भने चाहिँ टुर्नामेन्ट ओपन छ जस्तो लाग्छ मलाई र I think त्यो बेसिकली मेन गोल चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम पोजिटिभ राख्नुपर्ने थियो।
बलिङ ब्याटिङ दुवैमा तपाईँको पर्फर्मेन्स छ, यो कार पनि टार्गेट गर्नुभएको हो?
कार अब let's see के हुन्छ कार होइन, कार चाहिँ अहिलेसम्म केही सोचेको छैन, बट बेसिकली यो टुर्नामेन्टमा चाहिँ एकदम राम्रो भइरहेछ। ब्याटिङ गर्ने बेला चाहिँ एकदम पोजिटिभ फिल गरिरहेको छु, स्पेसली बल एकदम राम्रोसँग हेरिरहेको छु। सो त्यो चाहिँ एकदम पोजिटिभ हो मेरो लागि र त्यही कन्टिन्यू गरिरहेको छु हरेक म्याचमा। बेसिकली हुन्छ नि राम्रो टाइम चलिरहेको बेला I think त्यसलाई कन्भर्ट गरेर गुडलाई ग्रेटमा कन्भर्ट गर्न ट्राई गरिरहेको छु र मेरो लागि काम गरिरहेको छ त्यो।
आज कमेन्ट्रीमा चाहिँ ड्यारन गफले चाहिँ तपाईँलाई चाहिँ "You fit anywhere in the world" भनेर भन्नुभएको छ, कमेन्ट्री गर्नुभयो ब्याटिङ हेरेर।
हजुर।
अनि अरू यङ्स्टरलाई चाहिँ तपाईँको जुन ब्याटिङ छ अहिले, पिच जस्तो भए पनि तपाईँको जुन सर्टहरू छ अहिले त्यो भेरिएसन देखाएको छ होइन, पिचले खासै फरक परेको देखिँदैन, रिभर्स पनि खेल्नुभयो मजाले, एकदम कन्फिडेन्स देख्नु भएको छ। यो चाहिँ तपाईँको पर्फर्मेन्सबाट चाहिँ अरू यङ्स्टरले के सिक्न सक्छ?
बेसिकली अब ट्राई के गरिरहेको थिएँ कि जस्तो इम्प्रुभ गर्न खोजिरहेको थिएँ होइन, लास्ट 2 वर्षदेखि नै भनौँ न जति पनि भनौँ रन हान्दाखेरि पनि ट्राई कोचेसहरूसँग, अब मन्टी सर, नन्द सर हुनुहुन्थ्यो त्यति बेला, सो ट्राई गरेको थिएँ के के एरिया ओपन गर्न सक्छु, जस्तो रिभर्स स्विप भयो, अरू भनौँ न कटहरू भयो। सो त्यही ट्राई गरेको थिएँ, ओपन त्यो एरिया ओपन भयो भने चाहिँ मेरो त्यो रन स्कोरिङ एरिया अझै बढ्छ र त्यो ओपन भयो अनि रन एरिया पनि बढिरहेको छ र मसँग धेरै अपर्च्युनिटिजहरू पनि छ नि त। सो I think त्यसले चाहिँ वर्क गरिरहेको छ। त्यही हो, राम्रो भइरहेको बेला के के ट्राई गर्नुपर्छ कि योभन्दा बेटर कसरी गर्ने र अझै इम्प्रुभ कसरी गर्ने भनेर त्यो माइन्डसेटले गरेको लास्ट 2 इयर्समा।
विदेशी प्लेयरहरूको कोटामा चाहिँ पालै पालो रोहित शर्मा र वीरेन्द्र कटुलले पनि खेलिरहनु भएको छ, दुवैको पर्फर्मेन्स चाहिँ आइरहेको छैन, यो कतिको अडचन छ टिमको लागि?
अब त्यो अलिकति कन्सर्न छ, स्पेसली किनभने भनौँ न दुवैजनाको त्यति रन आएको छैन होइन। र I think त्यही कन्डिसन हिसाबले अब को फिट हुन्छ टिममा, त्यही हिसाबले हामी ट्राई गरेका छौँ खेलाउन दुवैजनाले। बट अनफर्चुनेटली उहाँहरूको रन आएको छैन, but we are hopeful next गेमहरूमा हान्नुहुन्छ। र त्यही हो, अब नेपाली प्लेयर्सहरूले स्टेप अप गरिरहेको छन्, उहाँहरूले पनि स्टेप अप गरे भने झन् स्ट्रङ हुन्छ टिम जस्तो लाग्छ मलाई।
रोहित, यस्तो धेरै एक्सप्रेसिभ हुनुहुन्न यहाँ मैदानमा, तर एकदमै इम्पोर्टेन्ट म्याचहरूमा देख्छौँ हामीले। आज प्ले पनि गर्नुभयो र आज हारेको भए आउट हुने सम्भावना पनि थियो। एनपिएलको फर्स्ट विनको फिल चाहिँ कस्तो हुँदो रहेछ, कस्तो फिल गर्नु?
अब एकदमै ब्याडली चाहिएको थियो होइन, किनभने 4 गेम भइसकेको थियो होइन। सो बेसिकली आज त्यही हो, भगवान्लाई thank you भनिरहेको थिएँ अब विकेटहरू झर्ने बेलामा त, किनभने लास्ट भनौँ 4 गेमदेखि बलिङ त्यति राम्रो भएको थिएन। सो आज चाहिँ सबैजनाले चिपिन गरिराख्नु भएको थियो र साद, रेमन्स, अभिषेशले लास्ट 2 गेममा एकदम राम्रो बलिङ गरिरहेको छ। So as a overall unit bowling पनि स्टेप अप गरिरहेको छौँ हामी सबैजना। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको छ र फर्स्ट विन अलवेज एकदमै स्पेसल छ। अब त्यही हो, नेक्स्ट 2 गेम्समा पनि जित्ने हो। Thank you.